त रत्ती पनि नडरा, म तेरो साथमा छु। गरिरख, लगिरख, लुट धन्दा मचाइरख, पैसा कमाइरख अनि हिन्दूहरूको धर्म भ्रष्ट गराइरख भनेर त बाइबलमा कहीँ पनि भनेको छैन। हे मेरा सन्तान, हे मेरा प्रिय सन्तान भनेको त म कहीँ पनि देख्दिनँ त।
एकैछिन यो भिडियो हेरौँ है।
एक एक गरेर हामी अदालतमा पेश गर्छौँ। अब उहाँहरूलाई पनि सचेत रहनु होला। हजुरहरूले जस्तो दुःख हामीले पनि एकदम पाए। उहाँले सधैँ अब सबै नेपाल अधिराज्यभरि नै क्याप्चर गर्ने हो त। त्यसो भए उहाँले चाहिँ अलिकति पशुको जस्तो व्यवहार गर्नुभएको कारणले गर्दा नै हामी यसरी छुट्टिन परेको। छुट्टिन मन थिएन नि, के उहाँको के पैसामा उम्लेको त्यसो भए?
अहिले काठमाडौँका अधिकांश शाखाहरूमा पनि प्रकाश दीप गैरेले जबरजस्ती हस्तक्षेप गर्ने र आदर सम्मान स्वरूप पोखरामा दान दक्षिणा नपठाए सच्चाई केन्द्र भवन सहित नियन्त्रणमा लिने धम्की दिएको सुनिन थालेको छ।
मलाई परमेश्वरको हरेक वचनले म पनि उत्साहित हुन्छु। पिताले भन्नुहुन्छ, हे मेरो सन्तान, त नडरा, त शक्ति सामर्थ्यको छस्, त नडरा, किनकि तमा निन्दा आउनु, मेरा सन्तानहरूमा निन्दा आउनु स्वाभाविक कुरा हो। निन्दा आयो भन्दैमा त नअत्ताले, त नडरा, किनकि जसले परमपिता परमेश्वरको राज्यमा आएर जसले सुसमाचार सुनाउनको लागि तयार हुन्छ नि, उमा निन्दा आउनु त्यो स्वाभाविक कुरा हो। तँलाई थाहा छै छैन।
होइन हो, यो गैरेको बुढा र बुढीले कुन चाहिँ बाइबल पढ्छन् के? यिनीहरूले पक्का पनि रातभर आफै बाइबल लेख्दो रहेछन्, बिहान उठेर यिनीहरू सुनाउँदो रहेछन्। एक गैरे, एक गैरेको बुढी खैरी कुन चाहिँ बाइबल पढेको हो? त्यही बाइबल पढेको हो नि। पिता परमेश्वर पनि भनेछ, गुरु यीशु मसीह पनि भनेछ, अनि बाइबलको त्यो भर्सहरू कोट गरेर पनि भनेछ, प्रस्थान, लेवी, फलानु ढिकानु भनेर पनि भनेको छ। बाइबलै पढाइरहेको छु, हिन्दूलाई बाइबल पढाइरहेको छु। लाटाको देशमा गाडो तन्देरी भनेको यही हो। अब त्यहाँ सबै हिन्दूहरू छन्, बिचरा भगवत गीता, विष्णु पुराण, शिव पुराण, होइन देवी पुराण पढेर सुनेर आएकाहरूलाई त्यो बाइबल भनेको के हो के हो के थाहा, जे भनिदिँदा पनि भयो, जसो भनिदिँदा पनि भयो। अब के भन्छ, यीशु मसीह भनेको त गणेश भगवान हो भनिदिँदा पनि भयो, यीशु मसीह भनेको त शिव भगवानको अर्को रूप हो भनिदिँदा पनि भयो। अनि हे पिता, मेरा पिताको वचन सुनेर म एकदमै धेरै पिताप्रति आभारी भएको छु। पिताले भन्नुभएको छ, हे मेरा सन्तान, त नडरा, तेरा खुट्टा टान्नेहरू धेरै हुन्छन्, तँलाई अपशब्द बोल्नेहरू धेरै हुन्छन्, तेरा विरोधीहरू धेरै हुन्छन्, तर तमा मैले त्यो बल, त्यो सामर्थ्य, त्यो पराक्रम देखेको छु। त रत्ती पनि नडरा, म तेरो साथमा छु। गरिरख, लगिरख, लुट धन्दा मचाइरख, पैसा कमाइरख अनि हिन्दूहरूको धर्म भ्रष्ट गराइरख भनेर त बाइबलमा कहीँ पनि भनेको छैन। हे मेरा सन्तान, हे मेरा प्रिय सन्तान भनेको त म कहीँ पनि देख्दिनँ त। बाइबल त पुरै पढी भ्याइसकेँ त, त्यस्ता शब्दहरू त छैन। मैले दिइसकेको छु, तिमीले पाइसकेको छौ, तिमी गरिब थियौ, तिमी धनी भइसकेको छौ, तिमी गरिब भएर मेरो मण्डलीमा आएको थियौ, तिमी धनी भइसकेको छौ, तिमीले मलाई पनि धनी पारिसकेको छौ भन्ने त मैले कहीँ पनि देखेन। मैले बरु यहाँ व्यवस्थाको 23मा पढेको है, यहाँ के लेखेको छ भने, लिङ्ग किचिएका वा काटिएका मानिसहरू परमप्रभुको सभामा पस्न निषेध छ अरे। लौ हेर, कुरो यस्तो छ। खोइ त गैरिनी, यस्तो कुरो चाहिँ खोइ त ल्याएको बाइबलको, कहाँ पढ्छौ हो बाइबल तिमी त धर्म बेचुवा बुढी। अनि सिधा सिधा यहाँ लिङ्ग कुचिएकोहरू, लिङ्ग काटिएको कुचिएकोहरू त परमपिताको चाहिँ सभामा मनाइ छ अरे नि त। अनि त्यो परमपिताको सभामा को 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 लिङ्ग काटिएको छ, को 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 लिङ्ग कुचिएको छ भनेर चाहिँ कसले हेर्ने गरेको छ हौ तिमीले के गैरेले? ल है ल, सबैको परमपिताको सभामा उपस्थित हुनुभन्दा अगाडि ढोकामा एउटा गेटपाले राख्नु, बडीगार्ड एउटा टुप्पीवाला छ नि तिमीहरूको बडीगार्ड हो, त्यसलाई राखे पनि हुन्छ। अनि त्यो बडीगार्डलाई राखेर सबैको प्यान्ट खोल्दै लिङ्ग परीक्षण गर्नु, कुचिएका लिङ्ग भएकाहरू प्रवेश गर्न निषेध छ। निषेध गरिएको विवाहबाट जन्मिएको मान्छे परमप्रभुको सभामा पस्नु हुँदैन। निषेध गरिएको विवाह भनेको के हो थाहा छ? यहाँ कुन कुन तरिकाले विवाह गर्नु भनेको छ त्यो बाहेक है, गैरे र गैरेको दम्पति जस्तो गरेर गरेको बिहे गरेर चाहिँ बसेका मान्छेहरूलाई पनि परमपिता परमेश्वरको त्यहाँ सभामा निषेध गरिएको छ। त्यसको 10 पुस्तासम्म त्यहाँ कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन। को? लिङ्ग कुचिएका भने जस्तो त्यहाँनिर बाइबलले भने जस्तो तरिकाले विवाह नगरेकाहरूलाई परमपिताको सभामा पस्नको लागि मनाइ गरेको छ। आउनुहोस्, हिन्दू पनि आउनुहोस्, मुस्लिम पनि आउनुहोस्, बुद्धिस्ट पनि आउनुहोस्, सबैजनाले 10, 20, 50, 100, 1000 कति कति सक्नुहुन्छ यो ढोक्रामा हाल्नुहोस् अनि म सुनै सुनकी रानी हुन्छु भन्न पाइँदैन रहेछ। कति प्रेम गर्नुहुन्छ परमेश्वर, तपाईँ कति भला हुनुहुन्छ, सबैलाई चङ्गा गरिसक्नुभयो, भइसक्यो, थुक्क नालायक। यो प्रकाश दीप गैरे र सुशीला गैरेले आफ्नो छोराछोरीहरूलाई कहिले पनि उच्च स्वरले गाली नगर्नुहोस्, प्रेमले सम्मानले कुरा गर्नुहोस्। छोरा यस्तो गर उस्तो गर छोरा भनेर परमेश्वरको वचनहरू सुनाउनु भनेकी थिएँ। म के भन्नु कि यो पुरै बाइबलमा जब यीशु क्रिस्टको जन्म हुन्छ तब मात्र केही सुधारका राम्रा कुराहरू छन्। त्योभन्दा अगाडिसम्म यस्तो डर लाग्दो राक्षस दानव स्वरूपको परमेश्वर पिता भनेर जसलाई यो बाइबलले भनेको छ नि होइन, साँच्चै भन्नुपर्दा यस्तो डर लाग्ने छ नि होइन। रुढी पठाइदिन्छु तँलाई, तरबारले खेदाउँछु, तेरो बच्चाहरूलाई म जङ्गली बाघहरू बनाएर पठाएर तँलाई खान लगाउँछु, तेरो घरमा चाहिँ खानको लागि रोटी अन्न चामल नहुने बनाइदिन्छु, भोकमारी ल्याइदिन्छु, रुढी ल्याइदिन्छु, के अरे भ्यागुताको प्रकोप ल्याइदिन्छु, खटिराको प्रकोप ल्याइदिन्छु, तेरो जिउमा अनगिन्ती रोगहरूको प्रकार ल्याइदिन्छु भनेर यति धेरै सरापेको छ। किन भन्दाखेरिबाट बलि खानको लागि त्यो कलिलो बाछाको बलि चढा होइन, फलानु चढा, ढिकानु चढा, मलाई यो चढा, मलाई त्यो चढा, यदि यो चढाइनस् भने म तँलाई यो श्राप दिनेछु, तेरो शाखा सन्तानहरू चाहिँ कतिसम्म चाहिँ तिनीहरूको चाहिँ बिजोग हुनेछ। यस्तो यस्तो कुराहरू छ नि। ओ my God, यो न्यायकर्ता, यो व्यवस्था प्रस्थान, यो सबै कुराहरूमा पढ्नु मैले भनेको छु नि, जबसम्म यो लुका च्याप्टर सुरु हुँदैन होइन, यो जिजस क्राइस्टको बारेमा चाहिँ कुराहरू सुरु हुँदैन, तबसम्म चाहिँ अलिकति धर्मको कुरा, अलिकति न्यायको कुरा, अलिकति प्रेमको कुरा, अलिकति सम्मानको कुरा, अलिकति सत्कारको कुरा कहीँ कतै लेखिएको छैन। त्यसैले यो गैरे र गैरेको दम्पतिले कुन बाइबल पढेर चाहिँ त्यो यस्तो राम्रो ओहो उन्नत किसिमको पिताको जन्म दिएछन् भन्ने कुरामा म छक्क परेको छु। सबैजनाले यो बाइबल पढ्नु न यार, पढ्नु, मैले मात्र पढेर हुँदैन क्या, मैले त यहाँ कोट गरी गरी राखेको छु क्या, यसरी कोट गरी गरी राखेको छु है। मैले त टोटल पढेको छु यो बाइबललाई, आजदेखि मात्र होइन, 2010देखिबाट मैले यो पढेको छु कि होइन।